के तपाईँको सास गनाइरहेछ र यसको लागि तपाईँले चाहिँ घरेलु उपाय खोजिराख्नु भएको छ? यदि भएको छ भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। हामीले योभन्दा अगाडिको भिडियोमा कस्तो कस्तो खानेकुराले सास गनाउन सक्छ, कस्तो कस्तो रोगले गर्दा सास गनाउन सक्छ लगायत अरू अन्य कुराहरूबारे पनि डिस्कस गरेको थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने अगाडि गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ र तपाईँले आफ्नो सास गनाएको कारण के हो त्यो तल कमेन्टमा लेख्न सक्नुहुन्छ। त्यो भिडियोमा मैले मेरो ओपिडीमा एकजना बिरामी बारे कुरा गरेको थिएँ। उहाँ मेरो ओपिडीमा आउनु भएर उहाँले चाहिँ आफ्नो सास गनाउँछ भनेर मुख्य समस्या अगाडि राखेको थियो र त्यसको कारणले गर्दाखेरि उहाँको जीवनमा के के प्रब्लम पर्यो त्यो बारे पनि मैले भनेको थिएँ। अब यो भिडियोमा सास गनाउने कम गराउनलाई के के घरेलु उपायहरू छन् त त्यसको बारे हामी कुरा गरौँ है त। यसको लागि तपाईँले यो भिडियो लास्टसम्म हेरिदिनु होला। अब यो भिडियो स्टार्ट गरौँ। सास गनाउने समस्या धेरै मान्छेको हुने गर्दछ, जसको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई सामाजिक समस्या, उनीहरूको मानसिक तनाव यस्तो भएर अथवा उहाँहरूको चाहिँ मन आत्तिने रोगहरू पनि लागेर उनीहरू घरबाट बाहिर जानै खोज्दैन, किनभने मान्छेले के भन्ला, मान्छे मबाट टाढा होला। यसको कारणले गर्दाखेरि उहाँ सोसियली अरू मान्छेहरूबाट अलिकति टाढा बस्नुहुन्छ, मान्छेहरूसँग खासै घुलमिल गर्न चाहनुहुन्न, किनभने अरूले के सोच्ला मेरो बारेमा, मेरो सास यस्तो छ भनेर सोच्नुहुन्छ। अब यो भिडियोमा कसरी हामीले सास गनाउने समस्यालाई कम गर्न सक्छौँ त्यो बारे कुरा गरौँ है त। सो एक नम्बरमा तपाईँले प्रशस्त पानी पिउनु होला। किन भन्दाखेरि तपाईँले जब पानी पिउनुहुन्छ त्यो पानीले चाहिँ मुखमा भएको खानेकुरा र कीटाणुलाई चाहिँ बगाएर तपाईँको पेटभित्र लगिदिन्छ। यदि तपाईँले त्यति पानी पिइराख्नु भएको छैन र तपाईँको मुख एकदमै सुक्खा भइरहेछ भने यसले के गरिदिन्छ, तपाईँको मुखमा कीटाणुहरू ल्याइदिन्छ, ब्याक्टेरिया ग्रो गराइदिन्छ र यो ब्याक्टेरियाले तपाईँको मुखमा भएको खानेकुराहरू जुन अड्किरहेछ त्यसमा एक्ट गरेर त्यसलाई टुक्राएर त्यसपछि तपाईँको सास गनाउनु चाहिँ सक्छ। दुई नम्बरमा तपाईँले मुखलाई भिजाइराख्नलाई तपाईँले चुइङगमहरू चपाइराख्नु होला अथवा तपाईँले चाहिँ सुगर फ्री चक्लेट्सहरू त्यो खानुभयो भने तपाईँको यहाँतिर जुन रियाल निक्लिने ग्रन्थि अथवा parotid gland, submandibular gland, sublingual gland, यिनीहरू सबै तपाईँको रियाल निकाल्ने खालको ग्रन्थीहरू हुने हो। तपाईँले जब चुइङगम चपाइराख्नु भएको छ अथवा चक्लेट तपाईँले खाइराख्नु भएको छ, नन सुगर चक्लेट्सहरू खाइराख्नु भएको छ भने त्यसले तपाईँको रियाललाई कन्टिन्युसली सिक्रेट गराइदिन्छ र यो रियालमा एन्टिबायोटिक प्रपर्टीहरू पनि हुने गर्दछ, जसको कारणले गर्दाखेरि तपाईँको मुखमा जति पनि किराहरू छ त्यसलाई मार्नलाई चाहिँ हेल्प गर्छ र तपाईँको चाहिँ खानेकुरा र त्यो कीटाणुलाई चाहिँ त्यो रियालले बगाउँदै तल पेटमा लगिदिन्छ। यसपछि तपाईँले खानामा के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ फ्रुट्स र भेजिटेबल्सहरू अलिकति बढाउन सक्नुहुन्छ। यो फ्रुट्स, फलफुल अथवा तरकारीहरूले के गर्छ भन्दाखेरि तपाईँले जब खानुहुन्छ यो स्याउ अथवा नासपाती अथवा तपाईँको अम्बा यिनीहरूले के गरिदिन्छ, यो चाहिँ तपाईँको दाँतमा गएर पनि, दाँतको बिचबिचमा गएर पनि यसले चाहिँ तपाईँको खानाहरू जुन अड्किरहेको छ त्यसलाई चाहिँ निकालिदिन्छ। सो यो चाहिँ तपाईँको नेचुरल फ्लसिङ टेक्निक भयो। सो फ्लसिङमा के के गर्छौँ भन्दाखेरि धागोलाई तपाईँको दाँतको बिचमा लगेर त्यहाँ जुन मासुको टुक्राहरू अथवा के अड्किरहेको छ नि त्यसलाई निकाल्ने हो। सो तपाईँले ताजा फलफुलहरू, ताजा तरकारीहरू तपाईँले खानु भएको छ भने त्यो तपाईँको दाँतको बिचमा गएर त्यो जुन खाना अड्केको छ त्यसलाई चाहिँ निकालिदिन्छ। नम्बर दुईमा हामीले गर्न सक्ने भनेको नेचुरल ब्रेथ फ्रेसनर्सहरू, यिनीहरू हामीले खान सक्छौँ। के के पर्छ यसमा भन्दाखेरि बाबरी अथवा मिन्ट, त्यसपछि धनियाँ अथवा कोरिएन्डर। सो यो प्रकारको हर्ब्सहरू तपाईँले खानुभयो भने तपाईँको ब्रेथ पनि एकदमै फ्रेस भइरहेको छ। जस्तै तपाईँले बाबरी खाइराख्नु भएको छ अथवा मिन्ट खाइराख्नु भएको छ भने तपाईँको मुखको एकदमै मिन्टी खालको स्मेल आइरहन्छ, जसले तपाईँको यो एकदमै प्रदूषित अथवा दूषित गन्ध यसलाई चाहिँ एकदमै सप्रेस गरिदिन्छ। त्यति मात्र नभइकन यो हर्ब्सहरूलाई तपाईँले आफ्नो चाहिँ घर वरिपरि तपाईँले उमारिराख्नु भएको छ भने हेर्दा पनि राम्रो देखिन्छ र यसलाई टिपेर तपाईँले चाहिँ खानालाई पनि प्रयोजन पनि गर्न सक्नुहुन्छ। यो बाहेक अरू के के खाने त भन्दाखेरि ल्वाङ अथवा क्लोभ्स। यो क्लोभ्समा एउटा केमिकल हुन्छ, युजिनल भन्ने एउटा केमिकल हुन्छ, जसको कारणले गर्दा पनि तपाईँको जुन सास गनाउने समस्या अथवा ब्याड ब्रेथको समस्यालाई चाहिँ एकदमै न्यूनीकरण चाहिँ गरिदिन्छ। त्यति मात्र नभइकन यो केमिकल एउटा चाहिँ एन्टिसेप्टिक पनि केमिकल हो, जसले चाहिँ तपाईँको मुखमा किरालाई उम्रिनबाट चाहिँ जोगाउन सक्छ। त्यसको कारणले गर्दा फेरि त्यही सास गनाउने समस्या त्यसलाई पनि न्यूनीकरण गरिदिन्छ। अरू के के खान मिल्छ त? हामी जब मोमो पसलमा जान्छौँ, मोमो खाएर तपाईँले चाहिँ या कोक फ्यान्टा त्यस्तो खाइदिनु भएको छ भने तपाईँको जुन ढकार आउँछ त्यो एकदमै गनाउँछ। सो तपाईँ बाहिर जाँदाखेरि तपाईँको डिसमा सोप हुन्छ र चिनी हुन्छ। सो यो सोप अथवा फेनल तपाईँले खानुभयो भने यसले पनि तपाईँको यो जुन गनाउने सासलाई के हदसम्म चाहिँ कम गरिदिन सक्छ। यो बाहेक तपाईँले स्टार एनिस भन्ने खान सक्नुहुन्छ अथवा इलायची खान सक्नुहुन्छ, यसले पनि अलिकति हेल्प चाहिँ गर्न चाहिँ सक्छ। अब यो बाहेक के गर्ने त भन्दाखेरि तपाईँले आफ्नो ओरल हाइजिन अथवा मुखको हाइजिन, मुखको सरसफाइ अलि राम्ररी गर्नुहोला। तपाईँले दिनमा दुईचोटि ब्रस गर्नुहोला। एउटा अमेरिकन डेन्टल एसोसिएसन भन्ने छ, त्यसले के भन्छ भन्दाखेरि तपाईँले आफ्नो दाँतलाई कम्तीमा पनि दिनमा दुईचोटि माझ्नुहोला र एकचोटि माझ्दाखेरि तपाईँले चाहिँ 2 मिनट लगाएर माझ्नुहोला। यो गरेको खण्डमा तपाईँले दाँतको हरेक स्पेसलाई तपाईँले क्लिन गर्नुहुन्छ, दाँतमा अड्केको खानेकुराहरूलाई पनि तपाईँले फालिदिइराख्नु भएको छ। र यो जुन टुथब्रसमा फ्लोराइडहरू भन्ने हुन्छ त्यसले आफ्नो दाँतलाई, गिजालाई पनि एकदमै राम्रो गरिदिन्छ। र दाँत माझ्ने मात्र चाहिँ होइन, तपाईँले चाहिँ योसँग तपाईँले आफ्नो जिब्रो पनि सफा गर्नुपर्ने हुन्छ। जिब्रोमा जुन प्यापिलाईहरू हुन्छ त्यसमा पनि तपाईँको खानाको केही कोटिङहरू चाहिँ लागिरहेको हुन्छ र यसलाई पनि हामीले सफा गरिराखेन भने यसले पनि तपाईँको सासलाई अलिकति गनाउने पारिदिन्छ। सो तपाईँले चाहिँ टुथब्रसले नै तपाईँले जिब्रो सफा गरे पनि हुन्छ, या तपाईँले चाहिँ टङ स्क्रेपरले स्क्रेप गरी गरी तपाईँको जिब्रोमा जति पनि खानेकुराहरूको रेसिड्युहरू हुन्छ त्यसलाई निकालिदिन सक्नुहुन्छ, जसको कारणले गर्दाखेरि सास गनाउने अलिकति कम चाहिँ हुन्छ। र यो सबै गरिसकेपछि यो डेन्टल हाइजिनलाई अझै पनि राम्रो गर्न के गर्न सक्छौँ भन्दाखेरि तपाईँले बजारमा पाउनुहुन्छ यो लिस्ट्रिनहरू, क्लोरहेक्सिडिन माउथ गार्गलहरू, यो तपाईँले मुखमा राखेर कुलकुल गरेर पिछा गरिदिनु भयो भने त्यसले एउटा फ्रेस मिन्टी ब्रेथ पनि दिन्छ तपाईँलाई र मुखमा भएको किरालाई पनि मारिदिन्छ। यदि तपाईँले चाहिँ अब गाउँघरमा यो लिस्ट्रिन कहाँबाट पाऊँ, यो पाउँदैन भनेर भन्नुभयो भने तपाईँले चाहिँ मनतातो पानीमा नुन अलिकति राखेर त्यसलाई चाहिँ पगालेर त्यसपछि मुखमा राखेर कुलकुल गरेर पिछा गर्न सक्नुहुन्छ। यसले पनि त्यही नै काम चाहिँ गर्छ। अब अन्तिममा अरू के गर्न सक्छौँ त भन्दाखेरि तपाईँले जुन जुन खानाको कुराले तपाईँको सासलाई एकदमै गनाउने पारिदिन्छ, जस्तै प्याज, लसुन, यिनीहरूलाई चाहिँ सकेसम्म न्यूनीकरण चाहिँ गरिदिनु होला, किनभने यो खानेकुरामा चाहिँ सल्फर कम्पाउन्ड बेसी हुने गर्दछ र तपाईँको सल्फर कम्पाउन्ड बेसी भएको खण्डमा तपाईँको सास पनि गनाउन सक्छ। यो सल्फर कम्पाउन्ड तपाईँको पेटमा गएर रगतमा गएपछि पिसाब पनि गनाउन सक्छ। त्यसैले यस्तो खालको खानेकुराहरू तपाईँले अलिकति बेसी खाइराख्नु भएको छ भने यसलाई अलिकति कम गरिदिनु होला, जसले तपाईँको सास गनाउने जुन क्रम छ त्यसलाई कम गराइदिन्छ। त्यसपछि तपाईँले प्रोबायोटिक्सहरू खानुभयो हुन्छ। प्रोबायोटिक्स भनेको कस्तो भन्दाखेरि नेचुरली पाउने के त हामीसँग अभाइलेबल के छ भन्दाखेरि दहीहरू छ। दुधमा सर्टन ब्याक्टेरिया दुधमा परेको छ भने र त्यसलाई चाहिँ एकदम वार्म इन्भाइरोमेन्टमा छोपेर राखिदिनु भएको छ भने त्यो दुध के हुन्छ, दही बनिन्छ। भनेको त्यो दहीमा किराहरू अलिकति बेसी हुने गर्दछ। यो किराहरू तर एकदमै राम्रो खालको किराहरू हो। यो किरालाई जब हामीले चाहिँ सेवन गर्छौँ यसले चाहिँ हाम्रो मुखमा भएको नराम्रो किरा अथवा आन्द्रामा भएको नराम्रो किरालाई चाहिँ डिस्प्लेस गरिदिएर मुखमा पनि हेल्दी किरा राखिदिन सक्छ। र आन्द्रामा तपाईँको चाहिँ हेल्दी किरा आइसकेपछि तपाईँको पेट दुख्ने, पेटमा ग्यास आउने, पातुले दिशा जाने यस्तो खालको चाहिँ कम हुन चाहिँ सक्छ। सो मिल्छ भने प्रोबायोटिकहरू खानु होला। र लास्टमा हामीले केही खानाहरू अभोइड गर्नुपर्ने हुन्छ, जस्तै कफी। कफीमा क्याफिन हुन्छ। क्याफिनले तपाईँको मुखलाई एकदमै ड्राई पारिदिन्छ। ड्राई पारिसकेपछि त्यो जुन सलाइभामा जुन प्रोटेक्टिभ मेकानिजम छ, जस्तै एन्टिबायोटिक प्रपर्टी छ अथवा यसले चाहिँ जुन ब्याक्टेरियालाई चाहिँ पखालेर तल लगिदिने काम, यदि यस्तो भएन भने तपाईँको मुख सुक्खा भइसकेपछि सास गनाउने चाहिँ बढ्छ। यो सँगै तपाईँले चाहिँ अब धुम्रपान, मदिरापानहरू गरिराख्नु भएको छ भने मदिरापानले पनि तपाईँलाई एकदम डिहाइड्रेट बनाएर तपाईँको रियाल सिक्रेसन कम गराइदिन सक्छ र धुम्रपानले डाइरेक्टली तपाईँको चाहिँ सासलाई चाहिँ अलिकति गनाउने पारिदिन चाहिँ सक्छ। यिनीहरू पनि तपाईँले अभोइड गरिदिनु होला। अब यो सबै गरेर पनि तपाईँको यदि सास गनाउनेपन कम भएको छैन भने तपाईँले डेफिनेटली आफ्नो डेन्टिस्ट कहाँ गएर जचाउनु होला। उहाँले चाहिँ तपाईँको मुखको क्याभिटी, ओरल क्याभिटीलाई चाहिँ राम्ररी हेर्नुहुन्छ। त्यसमा केही नकारात्मक चिजहरू छ, त्यहाँ कुनै क्याभिटिजहरू छ कि छैन, त्यहाँ किराको ग्रोथहरू भइरहेछ कि छैन, त्यो सबै हेरेर उहाँले आफ्नो औजारहरूबाट त्यसलाई निकालेर तपाईँलाई के औषधि दिन सक्नुहुन्छ जसले तपाईँको जुन गनाउनेपन त्यसलाई चाहिँ कम गरिदिन चाहिँ सक्छ। सो आजको भिडियोमा यति नै। यदि तपाईँलाई केही प्रश्न छन् तल कमेन्टमा लेखिदिन सक्नुहुन्छ र तपाईँले तपाईँको सास गनाउने कम गराउनलाई के के घरेलु माध्यमहरू युज गरिराख्नु भएको छ त्यो पनि तल कमेन्टमा लेखिदिनु होला। यदि तपाईँले यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।